है चिया खाँदै जाने बेला भयो होइन र?
ए गुड मर्निङ।
ल है गाइस, गुड मर्निङ है। ल ल सबैलाई गुड ल नमस्कार है।
गरममा के गर्नु, फाटाफुटो गरौँ न त भइहाल्यो।
हेलो सन्तोष, के छ भाइ?
हो।
ल है, हाम्रो चाहिँ बाबुराम दाइले यस्तो ड्रेस लाउनु भएको छ, चट्ट रुकुमको।
ओहो दाजु,
आलु लाने कुरो भएछ, बाबुराम केसी दाजुले होला पक्कै आलु लाने भनेर।
सन्तोष तल यार। यहाँ छ, यहाँ छ कन्टेन्ट।
सन्तोष भलक, सन्तोष भलक नि खिचाउँ न यार।
छोरीले आलु खन्नै पर्ने छोरी के छ रे?
सन्तोष यहाँनिर के छ कन्टेन्ट?
यहाँ छ कन्टेन्ट।
ओहो नि, हेर मोहो नि।
उता उता चाहिँ पर। यो त दुब्लो छ त यार।
ओ यो जोखनी त डेन्जर रहेछ त हौ।
धार्ने राख्ने
यस्तो यो पुरानो खालको रहेछ है।
गरौँले कति हान्यो?
बुढा हाल्न भयो के अरे फेरि भन्दै
उताबाट जानुहोस्।
के लेख्ने अरे?
तराईतिरको आलु खाएर अन्डकोश फुलाउनु भन्दा पहाडतिरको आलु खाएर छाती फुलाउनु राम्रो।
वाह वाह।
ल है, यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो बाबुराम दाइले।
यो बिच्छा हुन्छ क्या।
बाई बाई।
आने।
नयाँ मिस्त्री यहाँ। कोठालो सधैँभरि आहा होला गोठालो। ल सुरु भइसक्यो लाने है, एकदम अर्ग्यानिक है। एउटा खाना ए यहाँ
मिस्त्री बन्न गाह्रो छ है निकै, मिस्त्री बन्न निकै गाह्रो छ। बल खेले जस्तो पक्कै छैन।
इन्द्र चाहिँ मिस्त्री, अब पक्का मिस्त्री।
पक्का मिस्त्री है।
ल है त साथीहरू, सबैजना स्वागत छ। हामीहरू यति बेला चाहिँ बिरु सर र म चाहिँ यति बेला रुकुमकोटमा छौँ। अब हामी चाहिँ रुकुमकोटदेखि रुकुमकोटमा चाहिँ हिजो आएर बसेको, अनि आज मर्निङ चाहिँ यसो रुकुमकोटको घुम्यो, कमलदह घुम्यो, अनि अब चाहिँ गलकोटसम्म चाहिँ हामी यात्रा गर्दैछौँ।
अब रुकुमकोटदेखि गलकोटसम्मको यात्रा बिचबिचमा बिच बिचमा मजाले भिडियो आउँछ अब।
सानो सानो भिडियोहरू गराउने छु मैले, हेर्नु होला भिडियो कस्तो हुन्छ। सबैजना लाइक कमेन्ट सेयर पनि गर्नु होला है। ल अब हामी चाहिँ रुकुमकोटबाट हिँडेको है त।
ल है, ल ल,
ल सट्ट हेर्नु होला है भिडियो चाहिँ। हाम्रो बाइक चाहिँ त्यहाँ छ, यहाँ पार्किङ गरेको छ। अब चाहिँ हाम्रो यहाँबाट तुफान यात्रा हुन्छ है। टक्क बिचबिचमा सानो सानो क्लिप गराउने छ। ल है, बाइक चढ्यो हामी। ल हामी चाहिँ रुकुमकोटबाट चाहिँ हिँड्यो है गलकोटको लागि। सर अब सर हुन्छ नि
गलकोट त लेखेको बोर्डै छैन होला है नेपालमा।
गलकोट त्यहाँ है। चिसो हावा लागिरहेको छ अहिले चाहिँ, एकदम गर्मी थियो।
कहाँबाट आएको यार त्यो त यार है।
त्यो चाहिँ रुकुम जाजरकोट उतै पुगिन्छ। रुकुमकोट छौँ। यो रुकुमकोट चाहिँ ठ्याक्कै तल रहेछ एउटा खोला, यो चाकरीतिर जाने बाटोमा एउटा खोला यहाँ छ,
पाती हाल्नु होला।
एउटा खोला यहाँ छ। यो दुईवटा खोला चाहिँ कुन खोला हो, यसो भिडियो हेर्दै हुनुहुन्छ भने थाहा भएकोले बताइदिनु होला है त। ल है चाहिँ अगाडिबाट चाहिँ हेर्नु पुल रहेछ बबाल है।
भुवनले त लास्टै ठगेको यार।
हामी यहाँबाट चाहिँ हो माथि चाहिँ शहीदको रुख छ अरे, शहीद पार्क। हामी चाहिँ गइएन शहीद पार्क, पानी पर्ला जस्तो छ, त्यही भएर हामी टाइममै घर जानुपर्छ।
धारा पानी आयो, धारा पानी।
टक्क धारा पानी है, यो चाहिँ धारा पानी। हामी चाहिँ बजार क्षेत्र आइपुग्यो। खास बजार क्षेत्र भनेको ठाउँको नाम हो कि खास कस्तो खालको बजार अनि हामीले बजार भन्छौँ नि, ढुकुहरू पसलहरू भएको हो, त्यस्तो हो कि खास ठाउँको नाम बजार हो। बजार त फेरि त्यसैको देखिन्न, सायद ठाउँको नाम हुनसक्छ है कुनै। कि चाहिँ यताबाट पहिला हिँड्दै आउँदाखेरि बजारहरू थियो कि सानो सानो पसलहरू, त्यति बेला बजार भयो।
नाम चाहिँ के हो थाहा भएन हामीलाई, थाहा भएन।
अब यहाँ त्यही बजार हेर्छ, त्यो बजार क्षेत्र लेखेको
पहिला बोर्डहरू थियो होला कि फालिदिनु भयो होला। त्यो बजार क्षेत्र भनेर त लेखेको छ माथि,
होइन, यहाँ थियो कि यार, क्या यार उक्काएर हेर्नुपर्छ कि खै, उक्काएर हेर्नुहोस् थाहा हुन्छ, ढलेकै रहेछ क्या।
सायद यो बोर्ड ढलेको थियो क्या। खै त अलिक नजिक जाउँ एकचोटि हेरौँ है के रहेछ ठाउँको नाम चाहिँ थाहा भएन कि यहाँ।
रेली खोला पुल लम्बाइ 40 मिटर, स्मार्ट सङ्ख्या 2।
ल रेली खोला पुल रहेछ है। ल
रेली खोला
यस्तो बोर्ड चाहिँ ढलेर रहेछ, अब थाहा भएन। हामीले चाहिँ हेऱ्यो है यस।
यस्तो उसमा बाटो त त्यहाँ माथि त्यस्तै खनेकै हो नि है, कति गाह्रो भयो होला, लगानी कति लाग्यो।
हामीलाई यही मध्यपहाडी हाइवे थियो, त्यो सहज भयो, नत्र चाहिँ सुन्तलाबारी हो। तर सुन्तलाको बोर्ड चाहिँ खै कता छन् कुन्नि। सुन्तला धेरै लाग्यो, 8-10 वटा होलान्, 8-10 वटा सुन्तला है। रतुवा मारे प्रवेश गरेका छौँ। रतुवा मारे हामी पनि घर रहेछ अलिकति रतुवा मारे, पुराना घरहरू एकदम। सिसाघारी अब यता सिसाघारी, सिसाघारीमा चाहिँ 20 किलोमिटर अरे पट्टि स्पिड चाहिँ बजार क्षेत्र रहेछ अलिकति।
आर्मी नभए त जाँदा आर्मीले अलिअलि चेक लाउँछन् रहेछन् त, अरू चाहिँ अब त हेपिहाल्छ नि।
ल हामी चाहिँ खाबाङ बगरमा यति बेला है। हाम्रो होम थापा मामाहरू बाबुराम दाईहरू यतै बस्नु भएको हिजो। ऊ त्यहीँ रहेछ गाडी स्कर्पियो, ऊ त्यहीँ छ, ऊ त्यहाँबाट पर झरेको उठेको थिएन त्यहाँ सायद पुरै यसो पसेर गइहाल्नु त
छ झर्ने कहाँबाट त नि हामी यहाँ पस्ने हो, यहाँबाट झर्ने
होइन, उता उता
यता हो कि हुन्छ लाग्छ।
उता होइन त्यो यो चाहिँ खाबाङ बजार है, यहाँबाट झर्छ। हामी चाहिँ यति बेला खाबाङ बजार यसो बाबुराम दाई भुम्मामालाई भेट्छौँ र यसो जानु पर्ला। इन्द्र विकहरू सन्तोष विकहरूलाई यसो भ्लगमा पनि देखाउँछ।
कुन होटलमा हो त बसेको?
रिभर साइड हो, त्यही रिभर साइडमा हुन्छ बसेको। ए फाइनल्ली गाइज हामी चाहिँ यहाँ आइयो। केटाहरू पक्कै रिभर साइड होटलमा बसेछन् होला। या ल हाम्रो होममामा गाडी चाहिँ यहाँ छ है। दाइ भयो नि त उहाँ
बनाउँछु दाइ, त्यो के अरे हुन्छ दाइ, म सुभाष विष्णु भाइलाई ल्याउँछु।
जानु ल यता है, चिया खाँदै जाने बेला भयो होइन र।
ए गुड मर्निङ।
ल है गाइज गुड मर्निङ है ल। ल सबैलाई गुड ल नमस्कार है।
गरममा के गर्नु भन्नु, खाटा गरममा त भइहाल्यो।
हेलो सन्तोष, के छ भाइ?
हो ल लगाइरहनु भयो त।
कफी है, कफी
मन्दिर आएको अरे एन्टीको।
ए हामी कहाँ घुम्ने हो पनि आज त
ल है
फनफनी घुम्ने।
छन्त्यालहरू पनि भर्खरै गए
परे
यसै आएको थियो,
छन्त्यालहरूका।
केमा बाइकमै कफी हामी
अँ
गयो त्यता
खाने कि
दिउँसोले।
त्यहाँ दामै छैन त गरे। अब कस्तो कुरा गर्छ यार, गिलासमा हुन्छ त्यो खाडा खाडा नाम मात्र हालाएको त अरू केही त दामको कुरै नगर त यार।
ल हामी त यहाँ खाबाङ बजारमा छौँ। यहाँ चाहिँ भाँगाको तेल के के पाउँछ भन्ने कुरा छ। अनि यसो चाहिँ हामीले यहाँ भिजेल पनि भिजेल हो कि भिडियो पनि गराउन आएको भनेर है। यहाँ रहेछ है आउने चाहिँ।
अरू त सबै छ।
ए यहाँ पाउँदो रहेछ हौ। यता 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 आउनु न।
यो मारिङ सहकारी यस्तोहरू पाउने कि त्यतिकै यस्तो कम्बलहरू अनि यस्तो
ए अँ यस्तो यस्तो पाउँदो रहेछ। ल हेर्नु त यहाँ
लाइट बालिदिनुहोस् के,
लाइट मालेर
लाइट बालिदिनु भन्नुहोस् त।
कति गएको छ बाबु तेल मालेर तेल
यता होला तेलहरू आइटमहरू
यस्तो अर्ग्यानिक।
यस्तो रहेछ है। ल हेर्नुहोस्, यो चाहिँ खाबाङ बजार है, रुकुम
चाहिँ
केही छैन है।
खाबाङ बजारमा।
यो यसो गरौँ, मसँग दुई तिन जति छ या सिद्धिरा रहेछ, म त्यो ल्याइदिन्छु है त।
हुन्छ।
तेल बाङ्गोको तेल।
के रहेछ यो? तर हेभी त हेभी हुँदो रहेछ।
यो चाहिँ तोरीको साग, यहाँको अर्ग्यानिक तोरीलाई सुकाएर राखेको यिनीहरू त्यो तोरीको सागहरू।
यस्तो मिलाउँ ल ल एउटा चाहिँ नानी विचार गरे जस्तो है हाम्रो मन्जिलले।
रेन्ज पनि त हुन्छ, हामीलाई त बिजाउन पनि बिजाउँछ होला यति अलिकति समय त होइन।
यो चाहिँ उसो होला, कुडो हुनसक्छ।
यहाँ चाहिँ अनुमान गर्दैछौँ, हामी चाहिँ अनुमान गर्दैछौँ यहाँ टक्क।
रेटहरू त म त्यहाँ सोध्नुपर्छ। म यो सिस्नुको धुलो यो लोकल बेसार अनि यिनीहरू सबै साग आइटम छ।
यहाँ सबै चाहिँ आउँदैछ, सबै अर्ग्यानिकै अर्ग्यानिक सबै। यता रहेछ तेलहरू।
अनि यिनीहरू अनि कालो धानहरू पनि थियो। यिनीहरू सिमी
भागो नपाइँदो, भागो पनि त पाइँदो परे, भागो पनि त
हजुर त्यो पनि छ।
ल बारम दाइले के के लाने विचार गर्नुभयो हेर्नु है।
हजुर
त्यो
ल है, यो चाहिँ यहीँको अर्ग्यानिक सबै।
बेलु हाम्रो गाउँमा एकछिन गलकोट त है, मैले मरेकै हो नि त है।
हजुर अँ ल हेर्नुहोस्, यस्तो यस्तो पाउँछ है यो अर्ग्यानिक सामानहरू ल्याउनुहोस्।
भाइ है, हाम्रो गलकोट त मरेकै हो है।
भागो ल्याएर कति हुन्छ होला है।
है हामी चाहिँ यो खाबाङमा चाहिँ यसो यहाँ यस्तो रहेछ अर्ग्यानिक
मेरो बाबुराम बाक्लुङ भनेर लेख्नु
टक्क आउँदो रहेछ। बारम दाइले किन्नुभयो
बाबुरामको भागो राम्रो
टक्क। मारिङ बौद्धिक सहकारी संस्था रहेछ है लिमिटेड, भूमे गाउँपालिका 2, खाबाङ बजार, रुकुम पूर्वद्वार सञ्चालित। यो चाहिँ
चलाउनु पर्छ कि
मान्दा नि बेच्दो रहेछ नि।
उनका।
हजुर।
के हो त्यो घिउ? भैँसीको कि गाईको?
त्यो चौरीको घिउ हो, त्यसलाई त 1500 पर्छ एक डब्बालाई।
ओहो
ल है यहाँ चाहिँ आज मन्जिलले घरमा चाहिँ जोरदार लाँदो रहेछ नि सामान। ल है हाम्रो चाहिँ बाबुराम दाइले यस्तो ड्रेस लाउनु भएको छ चट्ट रुकुमको।
ओहो दाजु
यो चाहिँ यता आउनु।
बाहिर निस्किनु उजेला
दाइले त सही सही सुहाउँदो रहेछ।
मजिद खस्यो भने
अन्त फेरि मैले यो यति लाए बापत पैसा तिरेर फोटो खिच्नुपर्छ होइन।
मस्जिदको फेरि
ल है कडा भयो ल राख्नुहोस्।
बल्ल ठिक ठाउँमा आउनुभयो अरे, यता आएपछि लाइट आयो नि त।
ल है रमाइलो है। ठिक छ ठिक छ।
त्यो दिदीको भाडा हेर कहिले के हेर
हजुर यो चाहिँ चौरीको घिउ है, 1500 रुपियाँ रहेछ यो डब्बालाई चाहिँ यतिलाई। ल है मारिङ बौद्धिक सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रहेछ यो खाबाङ बजार रुकुमपुरमा सहकारी।
खाबाङ बगर
यो चाहिँ भित्र चाहिँ भिडियो हेरिसक्नु भएको छ कि मैले खिचिसकेको छु। ल यो भाँगाको तेलको खै भाँगा तेल हेरौँ त।
के पठाउने बेला त्यतिखेर हाम्रो माथि हुन्छ कि उत्पादन,
हाम्रो आफै हुन्छ, घरबाट आमाहरूले पठाइदिएको।
ल यो चाहिँ भाँगा तेल है, युरिक एसिडको चाहिँ एकदम
माइतदेखि पठाइदिनुहुन्छ
त्यो नानीहरूले चाहिँ यो पो के
ल
प्याकेजिङ भएको नरहेछ होइन, बाहिरको रहेछ ल।
अरे यो तेल पो त्यो उ गर्ने रहेछन् के किचनमा।
यहाँ त प्याकेजिङ भएकै हुन्छ नि बच्चा।
भाँगा तेल
नम्बर छ तपाईँको, मेरो पनि छ त्यहाँ चर्को छ नि त्यो।
के हुन्छ
Uric acid.
हजुर, म तपाईँलाई फोन गर्छु है उहाँ पुगेर।
धेरै चिजलाई ठिक हुन्छ अरे, तर नलैछ क्या अहिले।
इन्द्रले लाने भाँगा तेल।
कहाँ रिसिभ गर्ने हो, कसलाई दिनुपर्ने हामी
फेरि आउनु पर्ने भागोको तेलको
तपाईँले केही गर्नु पर्दैन, यहाँ बसमा हालिदिनु, उहाँ म जसरी रिसिभ गर्छु।
बाई बाई।
नम्बर दिएर
मेरो यस्तै हाइवेमै
इन्द्र ब्लग पनि हेर्नु होला सबै, इन्द्र ब्लग 03।
बेलु बस्ने युट्युब च्यानललाई सब्सक्राइब गर्दै होइन
ल यता त बिरु कार्की नमस्ते टिभी।
जाऊँ ल बाबु, जाऊँ
ल
यहाँ चाहिँ
दिदी।
यसको बोर्ड चाहिँ यता अर्ग्यानिक।
अर्ग्यानिक पाइँदो रहेछ।
तपाईँलाई एकदम दुःख दिइयो है, नमस्ते बस्नु है।
घुम क्या एकचोटि इन्द्र, इन्द्र घुम क्या
एकचोटि भित्र गएर घुमेर आउने आऊ।
भयो घुमेन भयो।
हस् भयो क्या,
ल
अब चाहिँ हामी ट्याक्क खबाङदेखि
यतैबाट निक्लिनु।
सामान चाहिँ खाबाङमा है, खाबाङ खाबाङ खबाङ होइन खाबाङ
गेडागौडी भिरमौरीको मह, भागोको तेल,
यो पाउँदो रहेछ क्या,
है।
गुन्द्रुक
अफिमको तेल भन्ने हुँदो रहेछ।
तेल चाहिँ लास्टै उ रहेछ यार होइन, फट्टै छैन यार
ओरिजिनल त
होला नि यस्तो ठाउँमा खै सहकारीले बेचेको नि।
के होस्
है।
होइन ओरिजिनल।
भागोको तेलको सर्टेज रहेछ अहिले चाहिँ।
ल
होइन, अहिले त्यसको पाउँदो रहेछ क्या।
हामी माथिदेखि मगाइदिन्छौँ है, त्यो तेलहरू चाहिँ थुप्रो पाउँछ, हाम्रो माइतमा हुन्छ।
हस् हजुर,
हस् हुन्छ, हामी युरिक एसिडको चाहिँ ल है। अब चाहिँ हामी लाग्यो है इन्द्र भयो सामान।
कहाँ जाने हो र? किन छैन कहाँ आउनु?
ल है त,
बुफर ल्याएको मैले, तपाईँहरू सुतेका केही छैन।
ल हाम्रो त फोटो सेसन हुँदैछ है टक्क। उता चट्ट हेर्नुहोस् पाहुनाहरू, उहाँ चाहिँ पैसा पनि लिन मान्नु भएन।
1 रुपियाँ राख्नु भएन।
हस्तै
त्यही उसको
हिँड्ने भयो यहाँबाट खाबाङबाट। त्यो खाबाङमा चाहिँ मामाहरू, बारम दाईहरू, सन्तोष, इन्द्रहरू यतै बसेका थिए। हामी चाहिँ रूकुमकोट पुग्यो, यहाँ बस्नु पाइएन। अनि आज चाहिँ सँगै फर्किने भनेर यहाँ चाहिँ हेर्छु यताउति गर्ने।
खाना हालेपछि पाथी हाल्ने खाने यति कुरो भयो
खाना चाहिँ पाती हाल्ने यहाँ बेला खाने, अनि सल्लाह गर्छु अब हेरौँ कता हुन्छ, खाना पनि सँगै खान्छौँ।
पैसै नल्याएको हुन्छ नि यार।
है हाम्रो चाहिँ उहीँ गलकोटबाट आएको होम थापा मामाको गाडी, बाबुराम दाई, सन्तोष, इन्द्र, मन्जिल, अजिब अनि कुञ्जन, हाम्रो गण्डकी बसको मित्र कुञ्जन पनि यही गाडीमा हुनुहुन्छ है। उहाँहरू चाहिँ हिजो खापाङ बजारमा बस्नु भएको, हामी चाहिँ रूकुमकोट
बुझेन भएन।
आज चाहिँ गाडी चाहिँ त्यहाँ छ है। अब चाहिँ हामी पावर हाउसको झर्ना छ है। फोटो सेसन गर्छौँ यहाँनिर है। ल यो चाहिँ झर्ना है, झर्ना छ यहाँ। अनि चट्ट यस्तो छ गर्छ है। ल अहिले हामी चाहिँ यहाँ यो पावर हाउसको झर्ना जस्तो रहेछ, साइडमा तपाईँले देख्न सक्नुहुन्छ उहाँ। हामी चाहिँ एकछिन यसो फोटो सोटो खिच्यौँ। यहाँ चाहिँ हल्का हल्लेको हुनाले टेप टाँस्दैछौँ त्यहाँ, यो आवाज आएको हुनाले, यो आवाज आएको हुनाले यहाँ टेप टाँस्दैछौँ है। म चाहिँ यहाँ छु, बिरु दाई त्यहाँ हुनुहुन्छ। तर राम्रो रहेछ पावर हाउसको झर्ना है। टक्क काँक्री थियो, थोरै तलतिर रहेछ। त हामी यहाँ चाहिँ काँक्री मुनिको झर्ना थियो नि, त्यहाँबाट चाहिँ हामी हिँड्यौँ है। ल है त बबाल रमाइलो भइरहेको छ है रुकुमको यात्रा चाहिँ अहिले। हामी चाहिँ काँक्री प्रवेश गर्ने है, काँक्री बजार क्षेत्र अब अलिक पर्दो रहेछ। काँक्री एरिया है, काँक्री स्वास्थ्य चौकी यहाँ छ है। है यो चाहिँ फाइनली काँक्री बजार है, काँक्री बजार यो चाहिँ। हिजो चाहिँ हामी यहाँ चिया खाएर गएको होटल लालटिनमा। र चाहिँ हामी गलकोटतर्फ प्रस्थान गर्नेछौँ। यही काँक्री है त। यहीँनिर चाहिँ हाम्रो यहाँबाट माथि चाहिँ हाम्रो ऊ गइन्छ है, यहाँबाट काँक्री जाने माथि हो। ल है सर, लाग्यो सर।
बाई बाई सरहरू।
ल है सरहरूसँग एकदम चिनजान भएको छ। यहीँबाट काँक्री गल्ला लगाउने हो, लाग्यो। यही काँक्रीबाट चाहिँ लागि गल्ला। आलु लाने कुरो भएछ, बाबुराम केसी दाजुले होला पक्कै आलु लाने भनेर।
कति रहेछ नि पाथीको?
100 रुपियाँ धार्ने अरे।
को को तपाईँले चिन्नुहुन्छ पछाडिबाट कमेन्ट गर्नु होला है।
100 रुपियाँ धार्ने सस्तो नि, 2.5 किलो 100 रुपियाँमा।
ताजा ताजा आलु।
किलो 70 रुपियाँ। त्यो नि यस्तो आलु कहाँ पाइन्छ?
कति कति रुपियाँ बाँकी हिजो त किलो सिस्टम छ।
धार्नीको 100 रुपियाँ रे।
ए
गाडीमा हाल्दैन के गर्छ झट्टै पछाडि
ल यहाँ छ सब।
हजुर पनि जानुहुन्छ र?
आलु पाइन्छ यिनीहरूकोतिर नि, यिनीकोतिर नि आलु पाइन्छ,
हामी घरको
खतरा पाउँछ नि उता नि आलु।
यिनीकोतिर नि आलु पाइन्छ।
साइजको हो।
अनि आलु खेती गर्न जानु रहेछ तपाईँ।
आलु खेती गर्ने
हजुर अस्ति मान्छे चाहियो कि काम गर्ने, यसो आलु सालु खनखुसर गर्ने ट्र्याक्टर।
एक्लै भयो उनले अलिकति।
बच्चाको हेर्नु न यार, कस्तो मेहनत गरेर पढी।
ल।
इक्जाम आउनु ला, इक्जाम आउनु
कडा है पढ्दै उहाँले चाहिँ।
फर्स्टै हुने एकछिन क्या दिउँसो यस्तो पढ्ने
लोकल भाले पनि रहेछ हुँदै है।
के रहेछ अरे? भाले किन चाहिँदैन होम सरलाई, पोथी चाहिने होला अरे।
सही हो।
राम्रै छ है गुन्जन दाइ।
अन्त चस्मा तल लगाऊ। यहाँ छ, यहाँ छ कन्टेन्ट।
सन्तोष भलक, सन्तोष भलक नि खिचौँ न यार। सन्तोष यहाँनिर के छ कन्टेन्ट?
यहाँ छ कन्टेन्ट।
ओहो नि हेर ओहो नि
उता चाहिँ पर।
यो त दुब्लो छ त यार।
कति रहने हेरौँ है।
ए
1 2 3 4 5 6 7वटा यता हेर्नु नाम त। हजुर
आलु त लैजा मेरो घर।
7वटा यहाँ है। यो पनि उठाउने कुरो भयो है आज इन्द्रले।
त्यहाँ लगाएपछि त।
यो त खानुहुन्न, हामी त मार्छन्।
ल है।
मार्छन् के रे बाबु?
मार्ने मार्दैन।
बारम्बारले नि फलाम खुवाउने हो नि त आलु त के हो?
इन्द्र सर
अझ बङमा तन्नै छ, तलको बङमा तन्नै छ कस्तो
जेको मासु नि खाइन्छ।
ल है।
व्यापारीहरू किन्न आउन्नन्?
आन्नन् के?
ओ यो जोखनी त डेन्जर रहेछ त हौ। यस्तो यो पुरानो खालको रहेछ।
गरौँले कति हान्यो?
हँ?
बुढा हाल्न भयो
अहिले योले जोग्ने अनि कति हुन्छ त्यही विचारमा हाल्ने नि।
कति हान्यो भयो?
3 धार्नी भयो।
माथि सुकाउनु राख्ने रहेछन् क्या।
त्यहाँ रासी मासु किन्ने देखेर हामीले किन्ने नि त।
पोहोर त एकैसाथ लागि पोहोर।
कसरी जोखनी यहाँ सिस्टम चाहिँ कडा रहेछ। ल आज रुकुमको यात्रा चाहिँ कडाइ भइरहेछ है। ल हेर्नुहोस् है, घर चाहिँ खतरा खालको घर यो टक्क अर्ग्यानिक, यो चाहिँ अर्ग्यानिक घर है। सरहरू ल उहाँ चाहिँ हाम्रो हेपी सरहरू है। ल
कति हानीमा खाना खानुहुन्छ क्या पक्कै?
ल झियाउ खोलातिर होला, हामी पनि झियाउ खोला हिँड्छ। चस्मा चाहिँ सही मन पऱ्यो यार।
चस्मा मन पर्यो। एकछिन तपाईँले लाएर विचार गर्नु।
उता हाम्रो बिर्सलाई दिउँ त चस्मा।
ए बाइक चलाउँदा लानु चस्मा चाहिँ यार। कसको हो?
मेरो
गिफ्ट त आउनु महँगै होला फेरि।
मगाउँला नि के छ र, म आउने भए।
चस्मा त छ कि मेरो नि। यो त सही हुन्छ नि बेलु सर, धुलै घोस्दैन कि यो खाले।
हो आलु ल्याउनु भएको छ होटलको लागि एकदम उपयुक्त।
तिम्रो मेरो साथ धुलो छैन, धुलो धुलो सही हुन्छ।
आँखा गेस्ट हाउस ल है, सबैजना सम्पर्क राख्नु होला है, खाना बस्नको लागि मिठो व्यवस्था छ।
एउटै एउटै रहेछ ल। तिम्रो मेरो पनि 3500को हो।
ल है आलु है, आलु अर्ग्यानिक आलु है, अर्ग्यानिक आलु।
दिन जाने भएको।
ल आजको दिन पनि रातै पर्ने भयो त जस्तो लाग्यो मलाई चाहिँ।
नानी कति पर्छ हौ?
अझै छ आलु ल्याउन।
कतिमा पर्छ यिनीहरू सोध्नु त?
कति पर्छ अरे?
दुई केजी भर्छौ।
किताब किने, कपी किने है।
किताब कापी किने है।
है।
ल त हाम्रो चाहिँ कुञ्जन सरले चाहिँ आलु ल्याउँदै हुनुहुन्छ है पक्का। ल चिन्नु भएको कमेन्ट गर्नु होला है सर।
बच्चा लाने हो भने त यो सन्तोष, बच्चा लाने हो भने त यो बङ्गालको यो राम्रो हुन्छ नि यो।
ल यो केजीमा पर्छिन्, किताब कापी किने, कापी किने है, कापी ल
मिठी नखा है।
कापी किने।
दाँत देखाउ त है कस्तो हो, क्लियर छ दाँत।
ल है आलु खाएर यस्तो है।
ल है, आलु सालु अब किन्ने हो, आलु मात्रै किन्ने हो, सालु त किन्ने होइन। आलु किनेर चाहिँ प्रस्थान फेरि आलु चाहिँ यहीँ। हजुर के भन्नु र?
उताबाट जानु।
के लेख्ने अरे?
तराईतिरको आलु खाएर अन्डकोश फुलाउनु भन्दा पहाडतिरको आलु खाएर छाती फुलाउनु राम्रो।
वाह वाह, यो सही हो।
यो त राख्यो भने त अन्डकोश त राम्रो यो के यार।
भाइ
बुढालाई त के त रहेछ नि बेला बेला।
तपाईँको त्यो भाइ त यो चाहिँ लुकुम है, लुकुम लुकुम होइन, लुकुम है।
ल है, लुकुममा आएर बेलु सर ड्रोन उडाउँदै हुनुहुन्छ। ठुलो ड्रोन हो यो हाम्रो म्याभिक एयरको। अब यो ड्रोनले के कस्तो ठाउँ खिचेर ल्याउँछ है। ल है, गयो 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 गयो। बेलु सर यहाँ ड्रोन उडाउँदै हुनुहुन्छ है। ठ्याक्क रुकुमको ठाउँ खिच्नुहुन्छ केही समय। ड्रोन उडिरहेछ। अब यहाँ ठ्याक्क लोकेसन हेर्दै हुनुहुन्छ कहाँ लगेर खिच्ने भनेर सर।
ल है, यहाँ चाहिँ गाडीको टायर पङ्चर भयो, यहाँ काम गर्दैछ बलराम दाइले।
हाल्यो त यार है।
ल है, यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो बारम दाइले।
यो बिछा हुन्छ क्या, यहाँ प्रसाद छ थरथरै।
बाई भयो।
ल यो उहाँको मन्दिरको हो। ल
होइन, कसैको हातमै हाल्नु।
रूकुमकोटको हो क्या।
बेलु
हजुर।
ल
यहाँ मिस्त्री यहाँ।
एउटा मान्छे यस्तो यहाँ राख्नुपर्छ क्या। उठाउने बेला जहिले पनि बाटा त्यस्तो हो भने दुइटा ढुङ्गा चढाउने बस्ने, जहिले पनि टायरभन्दा अर्को खालको यस्तो गरेर उचाल्ने बित्तिकै गर्नै पर्दैन कि।
माथि खोल्नु दाइ, हातले खोलिन्छ त माथि।
ल है, अब हाम्रो काम सकियो है। इन्द्रे मिस्त्री पुरा
मैले पनि सघाएको पनि छ।
हेलो यो त आएको छैन नि।
आएन आएन,
के आएन,
काम हुँदैछ है।
ल तर गर निस्केला गर गरौँ ल।
मिस्त्रीलाई धेरै राखिदिनु पर्छ यार।
के
टाइट भयो, फुल टाइट भयो।
ल है त, अब गाडीको टायर पनि हालियो। अब चाहिँ हामी हिँड्ने हो यहाँबाट। हामी चाहिँ बाइकमा यहाँ छ, बाइक यहाँ छ। ल है त,
यो पाती हाल्ने अब
पाती हाल्ने अब बाइकमा। अब
हामी बाग्लुङ जाँदैछौँ।
पारी पारी पोखरले
है।
यताबाट आएको हामी।
हाल्ने सर हेर्नु सक्नुहुन्छ।
खाना खान रोकियो।
हामी चाहिँ उताबाट आएको है, उताबाट आएको हामी रुकुमबाट। यो चाहिँ रुकुम बागलुङ र रोल्पाको सिमाना पाती हाल्ने ठाउँ। हामी जाने चाहिँ यता है, टक्क यस्तो छ है, भित्र हुन्छ हुन्छ।
एक सट हान्नु ल, फाइनली पाती हाल्ने आइपुग्यो हामी रुकुमबाट, रूकुमकोटबाट आएको आज चाहिँ। र यहाँ बेलु सरले यहाँ थोरै पाती हाल्नेको ड्रोन हालौँ भनेर यहाँ रेडी हुँदैछ टक्क पारेर। ए यहाँ खाना खाने भिड छ, एकदम मजाको भिड छ। बेलु सर ड्रोन फिट गर्दै हुनुहुन्छ अब यहाँ पाती हाल्नेको लागि एकचोटि सर उडाउने भनेर।
त्यही मैला उठाउनु पर्छ होला भाइ। हामी चाहिँ त्यो पाती हाल्ने ठाउँमा छौँ, यो सिमानामा, बागलुङ रुकुम रोल्पा सिमाना। अनि होमे दाई, ए होमे मामा, बाबुराम दाईहरू आउँदै हुनुहुन्छ। अनि हामी पर्खिरहेको छौँ यहाँ। हामी चाहिँ बाइकमा भएको अलिक छिटो आइयो अरे, म चाहिँ गाडीमा हो, तर अलिकति ढिला गर्नुभयो, कतै भुल्नु भयो कि त्यस्तो भुल्ने ठाउँ त थिएन, भुल्ने ठाउँ त थिएन। तर भाइ यात्रा चाहिँ कडा भइरहेछ भाइ। पाती हाल्ने साथीहरू नि आउनुभयो है। ल है, हामी चाहिँ अब साथीहरू पनि आउनुभयो। टक्क अब चाहिँ खाना खाने के कुरो हुन्छ के हुन्छ। दुईवटा झोला बोकेर आउनु हो, झोलालाई चाहिँ गाडीभित्र राख्ने एकछिन है।
गीत गाउँदै यो पुरै
ला कोठालो भरि
के
आहा ल बिर्दै नाच्नुहुन्छ ल ल ल ल।
गीत गाउला म सन्चो म नाच्ने नाच्ने गीत गाउनु,
ऐसी राउँदै गाई भैँसी चराउँदै
नाच्ने त हो ल।
के हराउँदै नाचौँ ल।
कहिले सुख
होला गोठालो
सधैँ पीडा पर्छ यो
बागलुङ तातेको छ है।
पैसै झरल्ने नाच नाचियो यार हामीले त यार है।
ल हाम्रो गाई छ त हामी।
कति रमाइलो गरी
तलतिर त हो।
धुम
बाला रोकेर आइछ क्या बुढाहरूले।
होइन, हामीले गाडीमा हालेर लिएको क्या।
हो र
पुरै यहाँ
है
बुढाहरू हेर्न कस्तो त्यो
के हुँदै नाचौँ ल। होला गोठालो जीवनमा। आहा ल है बागलुङ गाई तातेको छ है।
पैसै झरल्ने नाच नाचियो यार हामीले त यार है।
ल हाम्रो गाई छ त हामी।
कति रमाइलो गरी
ल खानाहरू चाहिँ आइसक्यो, हामी चाहिँ पाती हाल्नेमा यति बेला खाना खाँदैछौँ टक्क है। ल हामी चाहिँ च्याङ्ग्राको मासु च्याउ एकदम अर्ग्यानिक है, अर्ग्यानिक खाँदैछौँ।
च्याउ पनि फोकस हुनु पऱ्यो यहाँ।
ल ल
उहाँलाई बोलाउनु थियो, उहाँ छुट्नुभयो
ल हेर्नुहोस् है च्याङ्ग्राको मासु
भूमि देवता, भूमि देवता, थल देवता,
लास्टै मिठो रहेछ च्याउ।
पाती हाल्ने ल।
ल सुरु भइसक्यो लाने है,
जल देवता, थल देवता, भूमि देवता।
एकदम अर्ग्यानिक है। एउटा खाना ए यहाँ
यहाँ क्या मुकेश सर, कहाँ आएको त?
ल है अब खान्छौँ। ल ल सबैजना ल
ल है, ल है, यहाँ ल है, मिठो खाना सबले त्यो तिनचोटि थप्ने कुरो भयो।
तिनचोटि भयो मेरो, अजिबलाई राख्ने यहाँ धेरै
तिनचोटि मेरो खाली भयो यार, सबभन्दा धेरै मेरो जाला जस्तो। मन्जिल सरले हिजोबाटै खानुभयो होइन, डेन्जर खानुभयो आज। कुञ्जनले नि आज धेरैमा थप्ने भयो अरे। ल खाना चटनी थपिसक्यो।
खाना पनि ल्याउनु।
हामी त यता हौँ है।
ए टाढा यहाँ सुदूरमा बोक्नुभयो बेलु सरले।
ल इन्द्र के भनौँ त उता।
यहाँ फेरि यो सुकुटी भन्दा यो हाम्रो च्याउ विशेष है, च्याउ छुट्टै किन्न पर्ने पहिला खाएको प्लेटको 150 है।
उयो उमेरले दिएको त
जहाँ पायो वहीँ पाइने, थप्न नि पऱ्यो फेरि के हाल्ने। थपिरह है थपिरह है, ल च्याउ थपिरहने। च्याउ के हो यो? रातो च्याउ के हो? ल च्याउ क्विट सकियो। ल खाइन्छ के अरे अझ थोरै, भरिभरि के दुःख दिने, थोरै थप्न यहाँ। हो यतिलाई भयो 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 भयो, गोजिया लाने कुरो भयो क्या,
भाङको चटनी ल्याउनु न। म
फाल्ने त कुरै भएन क्या।
भाङको चटनी ल्याउनु त छोरी।
ल है हामी चाहिँ पाती हाल्नेमा खाना खाइयो, अब चाहिँ हामी लाग्यो। यता हुनुहुन्छ फेरि दाइ, मामाको गाडी भयो, मामाको गाडी, मामा चाहिँ गाडीमा, हामी चाहिँ बाइकमा। ल है ल हेर्नुहोस् है पाती हाल्नेमा यो।
चिना होटल रे,
ल
चिना होटल भनेको।
ल है त साथीहरू, हामी चाहिँ अब खाना खाइयो, खाना खाएर चाहिँ अब पाती हाल्नेबाट घरतिर अब गलकोटतर्फ हामी चाहिँ प्रस्थान गर्दैछौँ है। टक्क यस्तो चाहिँ हेर्नु होला पाती हाल्ने ठाउँ, यो चाहिँ सिमाना है, टक्क रुकुम रोल्पा बागलुङको सिमाना हो यो। यता माथि चाहिँ रोल्पा छ है, तिलाचन्ताल माथि। यता चाहिँ रिग नेता अरे, रिग नेता भन्ने यता माथि रहेछ है। ट्युसनहरू हुन्छ होइन। म चाहिँ यहाँ छु है, लागेको अब है। तुफान कुदिरहेको छ अगाडि मामाको स्कर्पियो।
फेरि पनि टायर गएछ यार,
भात धेरै खाएर हो कि
टायर फेरि गयो बिचरा। ल है, हाम्रो चाहिँ गाडीको टायर दुईचोटि बिग्रेको अवस्था, त्यसपछि हामीले चाहिँ यस्तरी फालिएको अवस्था। टायर चाहिँ हामी बनाउन पठाएको छौँ काना बगर तल।
जस्तै भयो है। अब इन्द्र चाहिँ यहाँ मिस्त्री हुँदैछन्, मेन मिस्त्री अझै उतै लानु पर्ने। मिस्त्री बन्न गाह्रो छ है निकै, मिस्त्री बन्न निकै गाह्रो छ। बल खेले जस्तो पक्कै छैन है। गाडी टायर पङ्चर भएपछि यस्तो दुःख पाउनुपर्छ।
गाडी चढ्न सजिलो पक्कै छैन। हाम्रो चाहिँ टायर बनाउन जानुभएको काना बगरमा भरम केसी दाइ बाइकमा, उहाँ चाहिँ आउनुभयो। टायर चाहिँ अब कतिखेर आउँछ है। ल है हाम्रो चाहिँ ल ल उगाल्नु जाऊँ न, छिटो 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 दुग्रमका। टायर चाहिँ भन हाम्रो टायरमा चाहिँ यस्तै हाम्रो बाइकमा आएको छ है टायर चाहिँ टक्क। गाह्रो छ हौ, गाह्रो छ, यात्रा निकै गाह्रो छ। हाम्रो गाडी यता छ, हाम्रो ग्रुप गाडी त्यहाँ छ है। हाम्रो मामा गाडी हो, कुन्दन सर लिएर आउनुभयो होइन। गाह्रो छ हौ यात्रा गर्न, गाह्रो छ है। यस्तो हुन्छ यात्रा भन्ने यस्तै हो है, कहिले टायर पङ्चर हुन्छ, कहिले के हुन्छ,
इन्द्र भाइ धन्न मिस्टर थियो भन्नु भाइ।
यस्तो हुन्छ, गाह्रो छ हौ यात्रा गर्न भने जस्तो छैन। तक्सेराबाट आउँदाखेरि यस्तो हुन्छ है, ल हेर्नुहोस्। अब
धन्न हाम्रो केही भएन, कता गएर के हुन्छ हेर।
हामी त अब त त्यस्तो हुन्न अब त।
ल दिउरो यसो तल राख है,
ल हाम्रो चाहिँ यस्तो
ल ल चारजनालाई चार ठाउँ ल
ल अब फिटिङ भएपछि हामी हिँड्छौँ है।
है।
इन्द्र चाहिँ मिस्त्री, अब पक्का मिस्त्री।
पक्का मिस्त्री है, पक्का मिस्त्री।
यात्रा भन्ने यस्तो है, चाहिँ यात्रा गर्दै बेला टायर पङ्चर भएपछि यस्तरी बस्नु पऱ्यो है। यता हाम्रो सन्तोष, उता हाम्रो बिरु दाई, अनि यता होइन यता हाम्रो कुन्दन, सन्तोष यहाँ मामा यहाँ हुनुहुन्छ। इन्द्रले कहाँ देखान्, इन्द्रले कस्तो भइरहेको कसै?
भाइ ढुक्क हो के म त यस्ता यस्तै पान नखाने ग्यार छोडिन्छ एउटा दुईजनाले।
टक्कै
सित्थानमा राख्नुपर्छ ट्याक्क।
है। हामी चाहिँ यहाँ छौँ, म चाहिँ यहाँ छु।
होइन, एउटा टायर पङ्चर लाउँदैन नि।
ल है अब हामी चाहिँ हिँड्ने है, गाडीको टायर बन्यो हिँड्यो हामी चाहिँ त है। त हामी चाहिँ हिँडेको है। अब यहाँबाट टायर बनाऊ, गाडी अगाडि बढिसक्यो, हामी पनि हिँड्यो है त। है हामी चाहिँ बुर्तिमाङ आइसक्यो। माथि अब यहाँबाट माथि बुर्तिमाङ बजार गइन्छ भने यहाँ तल चाहिँ गलकोट है, गलकोट प्रवेश गलकोट है, गलकोटतिर लाग्यो गलकोट। एकैछिन पुगिन्छ है घरमा है। है त हाम्रो गाडी यहीँबाट गयो, हामी यहाँ छुट्टिन्छौँ है त।
होइन, काम सरेको छैन। ल ल ल,
ल म मेसेज फोन गर्छु अहिले, घर जानुहुन्छ अहिले?
म नि सिधै वहीँ जान्छु अब। हटिया जान्छु यसो एकछिन
ल म चोकमा आएँ, यहाँ जान्छु।
पर्छ म। ठिक छ नि होइन?
ठिक छ, सामान के गरौँ ल, मेसेज गर्छु मैले। ल राम्रोसँग जानु, अलिक कुरा गरौँ ल।
ल।
है म चाहिँ यता घरतिर, दाइ चाहिँ घरतिर है। ल है त, ल जानु है ल। ल है म पनि घरतिर हिँडेको।
ल है त साथीहरू, म चाहिँ यति बेला घर आइसकेको छु। यसपालिको रुकुम यात्रा चाहिँ रमाइलो भयो। अनि बिरु दाई पनि घर गइसक्नुभयो। अनि 8 गते गएको हामी, 8 गते बसियो, 9 गते पनि बसियो। यो 10 गते चाहिँ प्रोग्राम सकेपछि चाहिँ तक्सेराबाट रूकुमकोट गएर बसियो। रूकुमकोट उता घुम्न जाने भन्नुभयो बिरु दाईले। अनि म त पहिले गएको थिएँ, अनि बिरु दाई जानुभएको थिएन र अनि हिजो रूकुमकोट गएर बसियो। बिहान चाहिँ यताउति घुम्यो, त्यो कमलदह यता रुकुमकोटको डाँडो यताउति हेऱ्यो। अनि बिहान चाहिँ बाबुराम दाईहरू चाहिँ हिजो त्यहाँ खाबाङमा बस्नु भएको थियो। अनि चाहिँ बाबुराम दाईहरूसँग भेट भएर, होम मामाहरूसँग भेट भएर, इन्द्रे भाइ, सन्तोष भाइ, मन्जिल अनि अजिबसँग सँगै सँगै आएको हामी। अनि दाईहरू चाहिँ गाडीमा हुनुहुन्थ्यो, हामी चाहिँ बाइकमा थियौँ। त्यसपछि दाईहरू अघि पछि अघि पछि हुँदै आयो। अनि निसी खोलाबाट चाहिँ दाईहरू चाहिँ पछाडि पछाडि आउनुभयो, हामी चाहिँ अगाडि आइयो। पानी पर्ला जस्तो भएर हामी चाहिँ रन्केर बाइकमा आइयो। अनि बिरु दाई घर जानुभयो, म चाहिँ घरमा आइसकेँ। अब भिडियो चाहिँ यति नै हुन्छ। भिडियो कस्तो भयो सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब नयाँ भिडियो भेटौँला है त। सबैजनालाई बाई बाई।